ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
राधे राधे, जय शिव शम्भो। नमस्कार। प्रस्तुत छ 2081 साल माघ महिनाको 5 गते शनिबारको दैनिक राशिफल। आदरणीय दर्शक एवं श्रोता मित्र नमस्कार। म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी सदाका झैं आज पनि आजको राशिफल लिएर तपाईहरू सामु उपस्थित भइसकेको छु। तपाईको आजको दिन के कस्तो बित्नेछ, तपाईको लागि आज कुन समय शुभ तथा कुन समय अशुभ रहनेछ, तपाईले आज कस्तो खालको काम कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ, कुन राशि भएका व्यक्तिहरूका लागि आजको दिन कस्तो रहला, सम्पूर्ण राशि विशेष, वर्ग विशेष, क्षेत्र विशेष, व्यक्ति विशेषलाई मिल्ने गरी राशिफल तयार पारेको छु। तपाईले हामीलाई कुन ठाउँबाट हेर्दै एवं सुन्दै हुनुहुन्छ तल कमेन्ट बक्समा कमेन्ट अवश्य रूपमा गर्नुहोला। तपाईले हाम्रो यस भिडियोलाई हेरिरहँदा अवश्य पनि एक लाइक एक शेयर गरी धेरैभन्दा धेरै व्यक्तिहरू सामु पुर्याइदिनुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। यही अनुरोध गर्दै अब हामी लागौं आजको प्रस्तुतितर्फ। प्रस्तुतिको सुरुवातमा आजको पञ्चाङ्ग, त्यसपछि आजको राशिफल प्रस्तुत गर्नेछु। तपाईले राशिफल सुन्नुभन्दा अगाडि पञ्चाङ्ग खण्ड पुरै सुनिदिनुहोला। पञ्चाङ्गमा हामीले तपाईको लागि शुभ शुभ समय, शुभ दिशा, शुभ साइत गर्नको लागि के गर्ने, कुन दिशा फर्केर काम कार्यको आरम्भ गर्दा सफल भइन्छ, के खाएर शुभ साइत गर्ने लगायतका कुरा समावेश गरेका हुन्छौं। त्यसैले पञ्चाङ्ग सुनेर मात्र आफ्नो राशिफल सुन्नुहोला। अब लागौं आजको पञ्चाङ्गतर्फ। आज मिति 2081 साल माघ महिनाको 5 गते शनिबार, तदनुसार 18 जनवरी 2000, श्री साके 1946, नेपाल सम्बत 1145, श्री सूर्य उत्तरायण शिशिर ऋतु कालयुक्त नामक संवत्सर, माघ कृष्ण पक्षको पञ्चमी तिथि 60 गति समस्त नक्षत्रमा पूर्व फाल्गुनी नक्षत्र रहेको छन् 21:00 पला अर्थात् दिउँसोको 3:22 तत्पश्चात उत्तरा फाल्गुनी नक्षत्र लाग्नेछन्। विषुम्बादी योगमा शोभन योग रहेको छन् 47:39 पला, तत्पश्चात अतिगण्ड योग लाग्नेछन्। करणमा कौलवकरण रहेको छन् 28:41 पलासम्म, तत्पश्चात गरकरण लाग्नेछन्। आनन्दादि योगमा लुम्ब योग रहेको छन् भने आज 37:19 पला अर्थात् रातिको 9:53 चन्द्रमा सिंह राशिमा रहनेछन् भने तत्पश्चात चन्द्रमा कन्या राशिमा प्रवेश गर्नेछन्। आजको दिनमान 26:26 पला रहेको छन्। आज बिहान सूर्योदय 6:57 भए भने आज साँझ सूर्यास्त 5:32 हुनेछन्। यदि तपाई आजको दिनमा यात्रा गर्दै हुनुहुन्छ, यात्रा गर्न चाहनुहुन्छ भने उत्तर दिशाको यात्रा आजको लागि विशेष शुभ रहेको छ। आज शनिबारको दिन भएको कारणले गर्दा पूर्व दिशाको यात्रा बस्ने तरिकाले नजानु नै उचित हुन जानेछ। श्री सूर्य मकर राशिमा, चन्द्रमा सिंह राशिमा, चन्द्रमाको वर्ण रातो, चन्द्रमाको दिशा पूर्व दिशा, दिशा शूल पूर्व दिशा, राहुको प्रभावित क्षेत्र पूर्व दिशा, काल राहु भएतिर कदापि यात्रा गर्नु हुँदैन, पछाडि देब्रे पार्नु शुभ हुन जान्छ। अब लागौं आजको दैनिक अशुभ कार्यतालिकातर्फ। दैनिक अशुभ कार्यतालिकामा सर्वप्रथम सुरुवात गरौं राहुकालबाट। बिहानको 9:35 देखि बिहानको 6:05 सम्मको समय राहुकालको समय रहेको छ। दिउँसोको 1:34 देखि दिउँसोको 2:54 सम्मको समय यमघण्टक कालको समय रहेको छ। बिहानको 6:56 देखि बिहानको 8:16 सम्मको समय गुलिक कालको समय रहेको छ। बिहानको 6:56 देखि बिहानको 8:16 सम्मको समय काल यानि सबभन्दा नराम्रो समय रहेको छ। बिहानको 9:35 देखि बिहानको 10:55 सम्मको समय रोग यानि नराम्रो समय रहेको छ। दिउँसोको 4:14 देखि साँझको 5:33 सम्मको समय काल यानि सबभन्दा नराम्रो समय रहेको छ। यो थियो दैनिक अशुभ कार्यतालिकाको जानकारी। अब लागौं आजको दैनिक तथा रात्रिकालीन शुभलाभ अमृत समयको बारे जानकारी तर्फ। बिहानको 11:53 देखि मध्याह्नको 12:35 सम्मको समय अभिजित मुहुर्तको समय रहेको छ। बिहानको 8:16 देखि बिहानको 9:35 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। मध्याह्नको 12:15 देखि अपराह्नको 1:34 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। अपराह्नको 1:34 देखि अपराह्नको 2:54 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। अपराह्नको 2:54 देखि अपराह्नको 4:14 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय रहेको छ। साँझको 5:33 देखि साँझको 7:14 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। रातिको 8:54 देखि रातिको 10:34 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। रातिको 10:34 देखि रातिको 12:15 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय रहेको छ। रातिको 12:15 देखि रातिको 1:55 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। बिहानको 5:16 देखि बिहानको 6:56 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। यो थियो दैनिक तथा रात्रिकालीन शुभलाभ अमृत समयको बारे जानकारी। यदि तपाई कुनै पनि शुभ कार्यको थालनी गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ अथवा दीर्घकालीन योजना बनाउँदै हुनुहुन्छ भने दैनिक शुभलाभ अमृत चर समयलाई विशेष प्राथमिकता दिनुहोला। अब लागौं आजको लागि दैनिक तथा शुभलाभ अमृत समय पश्चात आजको लागि दैनिक शुभ दिशाको बारे जानकारीतर्फ। आजको लागि शुभ दिशा उत्तर दिशा रहेको छ। आज कुनै पनि शुभ कार्यको थालनी गर्दा उत्तर दिशा फर्किएर काम कार्यको थालनी गरेमा कार्य सफलता मिल्ने देखिन्छ। आजको लागि शुभ रङ रातो रङ। मेषदेखि मीनसम्मका 12वटै राशि हुने व्यक्तिले माथि बताइएका कुरालाई ध्यानमा राखेर कार्यको थालनी गरेमा कार्य सफलता मिल्ने ज्योतिषीय मान्यता रहेको छ। विशेष अपरझट परेर जुनसुकै दिशाको यात्रामा निस्किनु पर्दा आजको दिनमा मास अथवा मासको गेडा खाएर यात्रामा निस्किँदा शुभ हुने ज्योतिषीय मान्यता रहेको छ। माथि बताइएको सम्पूर्ण समय नेपालको राष्ट्रिय समयको आधारमा बनेको पञ्चाङ्गलाई आधार लिएर तयार पारिएको छ। त्यसकारण कम्तीमा 15 मिनटको समयलाई छाडेर बीचको समयलाई लिनुहोला। आज जन्मने शिशुको राशि रातिको 9:53 भित्र जन्मिने बालबच्चाको जन्मराशि सिंह राशि पर्नेछ भने तत्पश्चात जन्मिने बालबच्चाको जन्मराशि कन्या राशि पर्न जान्छ। जन्म ठाउँ अनुसार जन्माक्षरमा परिवर्तन आउने भएकाले कमेन्ट बक्समा जन्म समय र जन्मस्थान कमेन्ट गर्नुहोला। शिशुको नामाक्षर बताइनेछ। यसैका साथ आजको पञ्चाङ्ग खण्ड यही समाप्त हुन्छ। आदरणीय दर्शक एवं श्रोता मित्र, यो थियो पञ्चाङ्ग खण्ड। पञ्चाङ्गमा हामीले भनेको कुरालाई ख्याल गर्दै तपाईले आज गर्नुपर्ने काम कार्यको सेड्युल बनाएर तपाईले गर्नुपर्ने काम कार्यहरूलाई अगाडि बढाउनुहोला। शुभ काम कार्यहरूलाई शुभ समयमा सुरु गर्नुभयो भने अवश्य पनि तपाईले सफलता प्राप्त गर्ने ज्योतिषीय मान्यता रहेको छ। तपाईले हाम्रो यस भिडियोलाई हेरिरहँदा भिडियोलाई एक लाइक एक सेयर गरिदिनु होला भने अझसम्म पनि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल रहेको सब्स्क्राइब बटनमा क्लिक गरेर सब्स्क्राइब गरिदिनु होला। यही अनुरोध सँगसँगै अब हामी लागौं आजको राशिफलतर्फ। राशिफलको सुरुवातमा रहेको छ सर्वप्रथम पहिलो राशि अर्थात् मेष राशि।
मेष राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा पञ्चम भावमा रहेको हुँदा आजको दिनमा निर्णायक क्षमता बढ्नाले भनेजस्तो काम कार्य गर्न सकिनेछ। शिक्षाको क्षेत्रमा गरेको लगानीले पूर्ण रूपमा फाइदा उठाउन सकिनेछ। अध्ययन अध्यापनको क्षेत्रमा मन जाने हुनाले अरूभन्दा अग्रपंक्तिमा आउन सकिने देखिन्छ। हिम्मतले काम बनाउन सकिनेछ। मेहनत गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्ने देखिन्छ। नयाँ काम प्रारम्भ हुनेछन् भने आम्दानी बढेर जानेछ। उद्योग वा व्यापार व्यवसायमा विशेष फाइदा हुनेछ। शत्रुहरू परास्त हुनेछन् एवं प्रतिस्पर्धीलाई पछि पार्न सकिनेछ। विगतका कर्मको उचित प्रतिफल पाइनेछ। सहयोगीहरू जुट्नेछन् भने पहिले दुश्मनी गर्नेहरू पनि मित्र बन्न खोज्नेछन्। वाद विवादले आँटेका काममा बाधा पुर्याउने हुँदा सजग रहनुहोला। अरूको वचन हार्न नसक्दा दुःख पाउन सकिनेछ, तर पनि मेहनत एवं परिश्रम गर्दा पहिलेका कमजोरी सुधार्ने अवसर प्राप्त हुनेछन्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्नु पर्ने देखिएको छ भने आवेशको निर्णयले समस्या निम्त्याउने हुँदा व्यवहारमा पनि सजग रहनुहोला। मेहनत र परिश्रम गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्छ। आध्यात्मिक साथै भौतिक लाभको योग पनि बनेको छ। वित्तीय सम्झौता बाँधिनुबाट जोगिनुहोला। तपाईले संगत गर्नुहुने राशिहरू मेष राशिका व्यक्तिले संगत गर्नुहुने राशिहरू मिथुन, सिंह, तुला, धनु, कुम्भ हुन् भने संगत गर्न नहुने राशि वृष एवं मीन राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कर्कट राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै कन्या एवं वृश्चिक राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सिर्जना हुन सक्ने देखिन्छ। तपाईको लागि लक्की अङ्क 1, 3, 5, 10, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 4, 6, 8, 12 अङ्क अशुभ मानिन्छ। राशिअनुसार थाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशिअनुसार थाप्ने रंगहरू रंग गाढा रातो। मेष राशिको लागि स्थायी कुराहरू राशि मालिक मंगल, तत्व अग्नि, गुणवत्ता चर, रंग गाढा रातो, दिन मंगलबार, स्वभाव चञ्चलता, उग्र, संगत योग्य राशि सिंह, धनु, भाग्याङ्क 1 तथा 8 अङ्क। राशिफलको क्रममा अब लागौं दोस्रो राशि अनि वृष राशितर्फ। वृष राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चतुर्थ भावमा चन्द्रमा रहेको हुँदा आजको दिनमा प्रयत्न गरेको काम कार्यमा ढिला सुस्ती हुने योग परेको देखिएको छ। मेहनत धेरै परे पनि नतिजा भने जस्तो हात पार्न गाह्रो हुने योग बनेको छ भने राम्रो काम गरे पनि अपयश पाउन सकिनेछ। विगतमा गरेका कामलाई निरन्तरता दिन सकेको खण्डमा समस्यामा पर्नबाट जोगिन सकिन्छ। आजको दिनमा आर्थिक क्षेत्रमा भने जस्तो लाभ हुन सक्ने देखिएको छैन। घर परिवारमा बिना कारणको मनमुटाव सिर्जना हुन सक्ने देखिएको छ। कुनै पनि कार्य आजको दिनमा गर्नुभन्दा अरू दिनमा सार्नु राम्रो हुनेछ। बिना कारणको मानसिक तनाव मिल्नेछ, जसका कारण मन अप्रसन्न हुने देखिएको छ। आजको दिनमा तपाईको काममा सहयोग पुर्याउने भन्दा हानि नोक्सानी गर्न खोज्ने व्यक्ति धेरै भेटिन सक्ने हुँदा कार्य समयमा सम्पादन गर्ने प्रयास गर्नुहोला। आफ्नो प्रतिफलबाट अरूले फाइदा उठाउन सक्छन्। अध्ययनतर्फ धेरै समय जुटाउन सकेमा राम्रो नतिजा हात लाग्न सक्छ। समयमा वचन पुर्याउने प्रयास गर्नुहोला। आजको दिनमा आत्मबलमा कमी आउने देखिन्छ भने वाद विवादले पनि आँटेका काममा बाधा पुर्याउन सक्ने देखिएको छ। आजको दिनमा गर्न खोजेका कामले सकारात्मक नतिजा ल्याउन गाह्रो हुनेछ। आय स्रोतमा कमी आउनेछ भने इच्छा शक्तिमा कमी आउने देखिएको छ। आलस्यता बढेर जानेछ। मान सम्मानमा समेत आँच आउन सक्ने योग बनेको छ भने पैतृक सम्पत्तिमा विवाद सिर्जना हुन सक्ने देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू वृष राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू कर्कट, कन्या, वृश्चिक, मकर, कुम्भ, मीन हुन् भने संगत गर्न नहुने राशि मिथुन एवं मेष राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने सिंह राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै तुला एवं धनु राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सिर्जना हुन सक्ने देखिएको छ। तपाईको लागि लक्की अङ्क 4, 6, 8, 10, 11, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 7, 9 अङ्क अशुभ मानिन्छ। तपाईलाई थाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। तपाईलाई थाप्ने रंगहरू रंग सेतो तथा क्रिम रंग। वृष राशिको लागि स्थायी कुराहरू राशि मालिक शुक्र, तत्व पृथ्वी, गुणवत्ता थिर, रंग क्रिम, दिन शुक्रबार, स्वभाव शान्त एवं उग्र, संगत योग्य राशि कन्या, मकर, भाग्य अङ्क 2 एवं 7 अङ्क। राशिफलको क्रममा अब लागौं तेस्रो राशि यानि मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि तृतीय भावमा चन्द्रमा रहेको हुँदा परिस्थिति अनुसार चिताएको काममा सफलता प्राप्त हुन सक्नेछ। पुरुषार्थी काम प्रारम्भ हुनेछन्। प्रयत्न गर्दा विशेष स्थान प्राप्त हुन सक्ने देखिन्छ। विभिन्न अवसरले पछ्याउनेहरू छन् भने भविष्यका लागि विशेष काममा जग बसाउने अवसर जुट्नेछ। मेहनतले नाम, दाम तथा इनाम दिलाउनेछ। कामका सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढेर जानेछ। नोकरी तथा व्यापार व्यवसायमा लाग्नेहरूलाई फाइदा हुनेछ। रुचिका विषयमा लगानी बढाउने अवसर जुट्नेछ। आफ्नाहरूका लागि रकम एवं बुद्धि खर्चिनु पर्नेछ भने अचानक फाइदा भए पनि चिताएको काम पूरा गर्न समय खासै लाग्ने देखिएको छैन। अवसरवादीहरूले आफ्ना कमजोरीको फाइदा उठाउन सक्नेछन्। सावधानी अपनाउनुहोला। ठूलो लगानीमा हात हाल्ने समय रहेको छ। आजको दिनमा सोचेको क्षेत्रमा लगानी गर्न सकिनेछ भने कुनै पनि काम कार्यको सन्दर्भमा उच्च पदस्थ व्यक्तिहरूसँगको संगत गर्दा फाइदा हुन सक्नेछ भने जागिर या व्यापारको साथै स्वतन्त्र पेशा गर्नेहरूका लागि आज फाइदा हुने योग परेको छ। मन परेको वस्तु भित्र्याउन पाइनेछ भने स्वास्थ्यमा राम्रो परिवर्तन आउनेछ। आफ्ना बच्चाहरूसँग आफ्नो बहुमूल्य समय बिताउने समय परेको हुँदा आजको दिन खुसी खुसी जानेछ। आजको दिनमा असीमित माया ममताले भरिएको दिन महसुस हुने योग परेको छ। आज आफ्नो प्रेमीसँग माया प्रेम आदान प्रदान गर्ने समय बनेको देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू मिथुन राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू सिंह, तुला, धनु, कुम्भ, मीन, मेष हुन् भने संगत गर्न नहुने राशि वृष एवं कर्कट राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कन्या राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै वृश्चिक एवं मकर राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईको लागि लकी अङ्क 3, 5, 7, 9, 11, 12, 1 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 6, 8, 10 अङ्क अशुभ मानिन्छ। तपाईलाई थाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार थाप्ने रंगहरू रंग हरियो, खैरो एवं खरानी रंग। मिथुन राशिको लागि स्थायी कुराहरू राशि मालिक बुध, तत्व वायु, गुणवत्ता दुई स्वभाव, रंग हरियो, खैरो, सिल्भर, दिन बुधबार, स्वभाव दुई स्वभाव एवं उग्र, संगठन योग्य राशि तुला, कुम्भ, भाग्य अङ्क 3 एवं 6 अङ्क। राशिफलको क्रममा अब लागौं चौथो राशि यानि कर्कट राशितर्फ। कर्कट राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि द्वितीय भावमा चन्द्रमा रहेको हुँदा समयमा होस नपुग्नाले अधिक लगानी गर्नुपर्ने देखिन्छ। सामान्य प्रयत्नले उपलब्धि दिलाउनेछ। आवश्यकता अनुसार खर्च गर्नुपर्ने देखिन्छ। तर पनि आजको दिनमा आफूलाई भन्दा पनि अर्काको लागि खर्च गरिदिनुपर्ने योग रहेको देखिन्छ भने पहिलेको सफलताले महत्वाकांक्षा बढाउने योग देखिन्छ। विभिन्न अवसर पनि आउनेछन्, तर हतार हतारमा निर्णय गर्दा समस्या देखिन सक्छ। कुनै पनि प्रकारको बोली वचनले आफूलाई हानि गर्न सक्छ। सतर्कता अपनाउनुहोला। सोचेभन्दा धेरै लगानी गर्नुपर्ने दिन रहेको छ। खानपान र भेटघाटको अलमलले चिताएका काममा बाधा पुर्याउन सक्छ। तापनि प्रयत्न गर्दा दिएको काममा जग बसाउने अवसर जुट्नेछ। नयाँ कामको प्रस्ताव आउनेछ। साथ दिनेहरू बढ्नेछन् भने मेहनत गर्दा नाम, दाम एवं इनाम हात पार्न सौभाग्य प्राप्त हुनेछ। आजको दिनमा अधिकतम गल्ती गर्न सकिने हुनाले सही निर्णय गरेर मात्रै अगाडि बढ्नुहोला। शुभचिन्तकहरूलाई व्यवस्था गर्दा दुःख पाउन सकिन्छ। परिवारजनबाट समेत टाढिनु पर्ने योग देखिएको छ भने प्रलोभन देखाउनेहरूले फसाउन सक्छन्। आफ्नै कमजोरीले विवाद निम्त्याउन सक्छ। सद्विचारले अभिप्रेरित हुनेहरूलाई फाइदा हुने देखिन्छ। पहिलेको सफलताले महत्वाकांक्षा बढाउने योग रहेको छ भने विभिन्न अवसरहरू आउने छन्। आजको दिनमा काम कार्यमा बाधा आउने हुँदा कामहरू लफालिङ्ग हुन सक्ने योग देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू कर्कट राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू कर्कट, कन्या, वृश्चिक, मकर, मीन, वृष हुन् भने संगत गर्न नहुने राशि मिथुन एवं सिंह राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने तुला राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै धनु एवं कुम्भ राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईको लागि लक्की अङ्क 4, 6, 8, 10, 12, 1, 2 अङ्क पर्दछन् भने नराम्रो अङ्क 3, 5, 7, 9, 11 अङ्क अशुभ मानिन्छ। तपाईलाई थाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार थाप्ने रङहरू: रङ सेतो तथा क्रिम रङ। कर्कट राशिको लागि स्थायी कुराहरू: राशि मालिक चन्द्रमा, तत्व जल, गुणवत्ता मूल, रङ सेतो, दिन सोमबार, स्वभाव शान्त, संगत योग्य राशि वृश्चिक, मीन, भाग्य अङ्क 4 अङ्क। राशिफलको क्रममा अब लागौं पाँचौं राशि अनि सिंह राशि तर्फ। सिंह राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह भ्रमण गर्दैछन्। त्यसैले आज कृतिमानी काम गर्ने समय मिल्ने देखिएको छ। कर्मयोगबाट विशेष फाइदा हुनेछ। व्यापार व्यवसायमा बढोत्तरी हुने योग पर्न गएको छ भने साझेदारीबाट लाभ मिल्ने देखिन्छ। प्रशंसकहरू बढ्नेछन्, साथै शुभचिन्तकहरूको साथ सहयोग पाइनेछ। नयाँ अवसरहरू प्राप्त हुनुका साथै आम्दानीका स्रोतहरू फेला पर्नेछन्। श्रमको उचित मूल्याङ्कन हुनेछ। प्रयत्न गर्दा छोटो समयमै काम बनाउन सकिनेछ। नयाँ कामतर्फ अग्रसर भइनेछ। आम्दानी बढ्नाले दैनिकीमा पनि परिवर्तन आउन सक्नेछ। प्रतीक्षा गरिएको उपलब्धि प्राप्त हुनेछ। आफ्नो क्षेत्रमा राम्रै प्रभाव जमाउन सकिनेछ। दाम र प्रतिष्ठा कमाउने बेला छ। सामाजिक दायित्व बढ्नेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्ने योग परेको छ। आजको दिनमा कुनै पनि प्रकारको कर्म गरे बापत फाइदा हुनेछ भने व्यापार व्यवसायमा अचानक वृद्धि भएर जानेछ। आजको दिनमा शुभचिन्तकहरूको साथ पूर्ण रूपमा पाइनेछ। नयाँ नयाँ अवसरहरू प्राप्त हुँदै जानेछन्। सानो प्रयासले आजको दिनमा काम बन्दै जाने योग परेको हुँदा कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने आजको दिनलाई आफ्नो हातबाट फुत्किन नदिनुहोला। जागिरको क्षेत्रमा हाकिम प्रसन्न हुने योग परेको छ। अचानक धन लाभको अवसर प्राप्त हुनेछ। मान सम्मान प्राप्त हुनेछ। साथीभाइको सहयोग राम्रै पाइने देखिएको छ। उत्साह वा एकाग्रतामा वृद्धि भएर जानेछ भने प्रशासनिक क्षेत्रमा तपाईको वर्चस्व राम्रै रहने देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू: सिंह राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू सिंह, तुला, धनु, कुम्भ, मेष, वृष, मिथुन हुन् भने संगत गर्न नहुने राशि कर्कट एवं कन्या राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने वृश्चिक राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै मकर एवं मीन राशिसँग संगत गर्दा केही न केही नराम्रो घटना वा नराम्रो परिस्थिति पर्न जान्छ। तपाईको लागि लक्की अङ्क 5, 7, 9, 11, 1, 2, 3 अङ्क पर्दछ भने नराम्रो अङ्क 4, 6, 8, 10, 12 अङ्क अशुभ मानिन्छ। तपाईलाई थाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार थाप्ने रङहरू: रङ हल्का रातो। सिंह राशिको लागि स्थायी कुराहरू: राशि मालिक सूर्य, तत्व अग्नि, गुणवत्ता थिर, रङ हल्का रातो, दिन रविबार, स्वभाव कठोर स्पष्टवादी, संगत योग्य राशि मेष, धनु, भाग्य अङ्क 5 अङ्क। राशिफलको क्रममा अब लागौं छैटौं राशि यानि कन्या राशि तर्फ। कन्या राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि 12औं भावमा चन्द्रमा रहेको हुँदा आजको दिनमा शरीरमा कमजोरी तथा आलस्य अनुभूति हुनेछ। परिबन्धले अप्ठ्यारो स्थिति निम्त्याउन सक्छ। सामान्य कामलाई पनि निकै मेहनत पर्नेछ। अवसरका लागि विवादास्पद जिम्मेवारी वहन गर्नुपर्ने समय रहेको छ। पछिका लागि सम्भावना देखिए पनि तत्काल फाइदा उठाउन नसकिएला। आफ्नो मेहनतबाट अरूले फाइदा उठाउनेछन् भने धेरै समय अरूका लागि जुटाउनु पर्ने देखिन्छ। लक्ष्यमा पुग्न निकै संघर्ष गर्नुपर्ला। श्रम परे पनि उपलब्धि कम मात्र प्राप्त हुने देखिन्छ। अध्ययनमा समय दिन नसकिएला।
आर्थिक लाभ नहुने जिम्मेवारी वहन गर्नुपर्ने देखिएको छ भने सामूहिक काममा हात हाल्नु अघि विचार पुर्याउनुहोला। बिना कारणको बन्धनको योग परेको हुँदा जता पायो त्यतै कुनै पनि शब्द बोल्ने बानी भएमा कम गर्नुहोला। सामान्य कामलाई पनि निकै मेहनत पर्नेछ। अवसरका लागि कुनै पनि अपवाद विवादमा पर्नुपर्नेछ। धेरै समय अरूको लागि जुटाउनु पर्नेछ। तपाईले गरेको मेहनत परिश्रम अरूले लाने योग परेको छ। लक्ष्यमा पुग्न निकै संघर्ष गर्नुपर्नेछ। श्रम परे पनि उपलब्धि कम मात्र हात लाग्नेछ। तपाईमा भएको नकारात्मक ऊर्जालाई हटाउने प्रयास गर्नुहोला। आवश्यक अनुसार रिस कम गर्न पर्ने देखिन्छ भने छिटो छिटो निर्णय लिने बानीले आफैलाई पछिको समयमा नराम्रो बनाउन सक्ने हुँदा विचार पुर्याउन जरुरी देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू कन्या राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू कन्या, वृश्चिक, मकर, मीन, वृष, मिथुन, कर्कट हुन् भने संगत गर्न नहुने राशि सिंह एवं तुला राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने धनु राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै कुम्भ एवं मेष राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिएको छ। तपाईको लागि लकी अङ्क 4, 6, 8, 10, 12, 2, 3 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 5, 7, 9, 11 अङ्क अशुभ मानिन्छ। तपाईलाई थाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार थाप्ने रंगहरू रंग हरियो, सिल्भर एवं खैरो रंग। कन्या राशिको व्यक्तिको लागि स्थायी कुराहरू राशि मालिक बुध, तत्व पृथ्वी, गुणवत्ता दुई स्वभाव, रंग हरियो, दिन बुधबार, स्वभाव दुई स्वभाव, संगत गर्ने योग्य राशि वृष, मकर, भाग्य अङ्क 3 एवं 6 अङ्क। राशिफलको क्रममा अब लागौं सातौं राशि यानि तुला राशि तर्फ। तुला राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा 11औं राशिमा रहेको हुँदा आजको दिनमा विभिन्न अवसरले पछ्याउनेहरू हुनेछन्। साथ दिनेहरू भए पनि गर्न खोजेका काम कार्यहरूले गोपनीयता माग्नेछ। आकस्मिक लगानी गर्नुपर्ने देखिन्छ। अर्थ अभाव देखा पर्न सक्छ भने बेलैमा होस नपुग्नाले केही चुनौती आउन सक्ने देखिन्छ। बेलैमा समय दिन सकेमा राम्रै फाइदा हात पार्न सकिनेछ भने विचार नपुर्याएमा अरूले फाइदा लिन सक्ने देखिन्छ। लगानी बढाउनु पर्ने बाध्यात्मक परिस्थिति आउन सक्छ। आक्षेप लगाउनेहरूले पनि केही गर्न सक्ने छैनन्, तर पनि सावधानीपूर्वक अगाडि बढ्नुहोला। सहयोग गर्नेहरू भेटिनेछन्। शुभचिन्तकहरूको साथ एवं सहयोग राम्रै पाइनेछ। लगानी गरे अनुसार प्रतिफल प्राप्त हुनेछ। कामहरू एकैचोटिमा बन्न सक्ने देखिन्छ। आजको दिनमा मनज्ञ धन आर्जन हुनेछ। साथै विभिन्न स्रोत साधन जुट्नेछन्। व्यापारमा राम्रै फड्को मार्न सकिनेछ। सट्टापट्टा लेनदेन आदिमा फाइदा हुनेछ भने मेहनतले लक्ष्यमा पुर्याउने देखिएको छ। व्यापारमा थन्किएका वस्तु बिक्री हुनेछन् भने अड्किएको रकम पाउनुहुनेछ। आँटे ताके काम कार्यहरू बन्नेछन्। आम्दानीले उत्साह जगाउनेछ। साथै आकस्मिक लगानी गर्दा अर्थ अभाव देखा पर्न सक्छ। आक्षेप लगाउनेहरू सक्रिय हुन सक्नेछन् भने विशेष सावधानी अपनाउनुहोला। तपाईले संगत गर्न हुने राशिहरू तुला राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू धनु, कुम्भ, मेष, मिथुन, कर्कट, सिंह हुन् भने संगत गर्न नहुने राशि कन्या एवं वृश्चिक राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मकर राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै मीन एवं वृष राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिएको छ। तपाईको लागि लकी अङ्क 1, 3, 4, 5, 9, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 6, 8, 12, 2 अङ्क अशुभ मानिन्छ। तपाईलाई थाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार थाप्ने रंगहरू रंग सेतो तथा क्रिम रंग। तुला राशिको लागि स्थायी कुराहरू राशि मालिक शुक्र, तत्व वायु, गुणवत्ता अस्थिर, रंग क्रिम, दिन शुक्रबार, स्वभाव चञ्चलता, संगत योग्य राशि मिथुन, कुम्भ, भाग्य अङ्क 2 एवं 7 अङ्क। राशिफलकै क्रममा अब लागौं आठौं राशि यानि वृश्चिक राशि तर्फ। वृश्चिक राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा दशौं राशिमा रहेको हुँदा आजको दिनमा हिम्मतले काम बनाउन सकिनेछ। आवेशमा बोल्ने बानीले वादविवाद निम्त्याउन सक्छ। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्नु पर्ला। बुद्धिले काम लिँदा चिताएको योजना कार्यान्वयनमा ल्याउन सकिनेछ। घरेलु काममा अलमल बढ्न सक्छ। समयमा वचन पुर्याउन नसक्दा आलोचित भइनेछ। आर्थिक क्रियाकलापमा कमै फाइदा हुनेछ भने प्रयत्न गर्दा पछिका लागि काम बनाउन सकिनेछ। साइनो गाँस्नेहरूबाट व्यवहारमा सतर्कता अपनाउनुहोला। मेहनत गर्दा विभिन्न अवसरहरू प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्छ। नयाँ काम प्रारम्भ हुनेछन् भने आम्दानी बढ्ने योग देखिएको छ। उद्योग वा व्यापारमा विशेष फाइदा हुनेछ। प्रतिस्पर्धीलाई पछि पार्न सकिनेछ भने विगतका कर्मको उचित प्रतिफल पाइनेछ। बिना सोच विचार नबनाई बोल्ने बानीले वादविवाद निम्त्याउन सक्छ। कुनै पनि काम कार्य विचार पुर्याएर मात्रै गर्ने गर्नुहोला। बुद्धिले काम लिँदा चिताएको योजना कार्यान्वयनमा ल्याउन सकिनेछ। समयमा वचन पुर्याउन नसक्दा आलोचित भइने देखिएको छ। आर्थिक क्रियाकलापमा राम्रै फाइदा हुनेछ भने साइनो गाँस्नेहरूबाट आजको दिनमा अलिकति सावधानी अपनाउनुहोला। तपाईले संगत गर्न हुने राशिहरू वृश्चिक राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, वृश्चिक, मकर, मीन हुन् भने संगत गर्न नहुने राशि तुला एवं धनु राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कुम्भ राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै मेष एवं मिथुन राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिएको छ। तपाईको लागि लक्की अङ्क 2, 4, 6, 8, 10, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 7, 9, 11 अङ्क अशुभ मानिन्छ। राशि अनुसार फाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग गाढा रातो। वृश्चिक राशिको लागि स्थायी कुराहरू राशि मालिक मंगल, तत्व जल, गुणवत्ता थिर, रंग गाढा रातो, दिन मंगलबार, स्वभाव शान्त, संगत गर्ने योग्य राशि कर्कट, मीन, भाग्य अङ्क 1 तथा 8 अङ्क। राशिफलको क्रममा अब लागौं नवौं राशि यानि धनु राशि तर्फ। धनु राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा नवौं राशिमा रहेको हुँदा आजको दिनमा पुरुषार्थले समाजमा स्थापित बनाउन सक्छ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ। आफन्तसँग रमाइलो भेटघाट हुनेछ। आकर्षक उपहारले उत्साह जगाउनेछ। मित्रता र प्रेमको बन्धन कसिनेछ। अतिथिको रूपमा सत्कार प्राप्त हुने योग बनेको छ। परिवारजनको साथले उत्साह जगाउनेछ भने अप्ठ्यारो परिस्थितिलाई समेत सहज बनाउन सकिनेछ। व्यवसायबाट सोचे जस्तो लाभ लिन सकिनेछ। भौतिक वस्तुहरू जुटाउन सकिने योग देखिएको छ। रोकिएका कामहरू बन्नाले मनज्ञ धन लाभ हुनेछ। चुनौती पन्छाएर काम बनाउन सकिनेछ। व्यापार व्यवसाय लगायत आर्थिक लाभ हुने नयाँ योजना शुभारम्भ हुनेछ। विवाद तथा मुद्दा मामिलामा आफ्नो पक्ष बलियो भएर जानेछ। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ भने आफन्तसँग रमाइलो भेटघाट हुनेछ। इज्जत मान प्रतिष्ठामा वृद्धि भएर जानेछ। मित्रता र प्रेमको बन्धनमा प्रगाढता आउनेछ। अतिथिको रूपमा सत्कार प्राप्त हुनेछ। परिवारजनको साथले नयाँ उत्साह उमङ्ग ल्याउनेछ। अप्ठ्यारा परिस्थितिलाई समेत सहज बनाएर अगाडि बढ्न सकिनेछ भने व्यवसायबाट भनेजस्तो आम्दानी प्राप्त गर्न सकिनेछ। आजको दिनमा भौतिक सरसामग्रीहरू जुटाउन सकिने समय बनेको देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू धनुराशिका व्यक्तिले संगत गर्न हुने राशिहरू मेष, मिथुन, सिंह, कन्या, तुला, कुम्भ हुन् भने संगत गर्न नहुने राशि वृश्चिक एवं मकर राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मीन राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै वृष एवं कर्कट राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने योग बन्न गएको छ। तपाईको लागि लक्की अङ्क 1, 3, 5, 6, 7, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 4, 8, 10, 12 अङ्क अशुभ मानिन्छ। तपाईलाई थाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार थाप्ने रंगहरू रंग पहेँलो रंग। धनु राशिको लागि स्थायी कुराहरू राशि मालिक गुरु, तत्व अग्नि, गुणवत्ता द्विस्वभाव, रंग पहेँलो, दिन बृहस्पति, स्वभाव शान्त, संगत गर्ने योग्य राशि मेष, सिंह, भाग्य अङ्क 9 तथा 12 अङ्क। राशिफलको क्रममा अब लागौं दशौं राशि यानि मकर राशि तर्फ। मकर राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा आठौं राशिमा रहेको हुँदा आजको दिनमा हिस्सेदारसँग असमझदारी बढ्नाले पहिलेको सम्झौता भङ्ग हुन सक्ने योग देखिएको छ। अस्वस्थताले काममा ढिलासुस्ती हुन सक्छ। कुनै अशुभ समाचारले मनमा खिन्नता बढाउन सक्छ। अध्ययन अध्यापनको क्षेत्रमा समय दिन नसक्दा पछि परिन सकिनेछ। व्यापारमा सोचेको फाइदा नउठ्ने देखिन्छ। नयाँ योजना प्रारम्भ गर्न उपयुक्त साइज पर्खिनुहोला। बलजफ्तीले कुनै पनि कामहरू अगाडि नबढाउनुहोला। चुनौती निम्त्याउन सक्छ। आफ्ना सामानमा अरूले दावी गर्न सक्छन्। पहिलेका कमजोरी र अप्ठ्यारा परिस्थितिलाई सुल्झाउन केही समय जुटाउनु पर्ला। अनावश्यक साइनो गाँस्नेहरूसँग सावधान रहनुहोला। ढिलासुस्तीले हातमा आएको मौका गुम्न सक्छ। स्थायी सम्पत्तिमा पनि विवाद आउन सक्ने देखिएको छ। चौपाया तथा भूमिको माध्यमबाट सामान्य लाभ उठाउन सकिनेछ भने विश्वास पात्रबाट धोका पाइने देखिएको छ। काम दोहोर्याई तेर्याई गर्नुपर्ने हुन सक्छ। बलजफ्ती कुनै पनि कामहरू गर्ने कोसिस नगर्नुहोला। तपाईले संगत गर्न हुने राशिहरू मकर राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, तुला, वृश्चिक, मकर, मीन हुन् भने संगत गर्न नहुने राशि धनु एवं कुम्भ राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मेष राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै मिथुन एवं सिंह राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिएको छ। तपाईको लागि लक्की अङ्क 2, 4, 6, 8, 10, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 5, 9, 11 अङ्क अशुभ मानिन्छ। तपाईलाई थाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार थाप्ने रंगहरू रंग गाढा कालो। मकर राशिको लागि स्थायी कुराहरू राशि मालिक शनि, तत्व पृथ्वी, गुणवत्ता अस्थिर, रंग गाढा कालो, दिन शनिबार, स्वभाव शान्त, संगत योग्य राशि वृष, कन्या, भाग्य अङ्क 10 एवं 11 अङ्क। राशिफलकै क्रममा अब लागौं 11औं राशि यानि कुम्भ राशि तर्फ। कुम्भ राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा सातौं राशिमा रहेको हुँदा आजको दिनमा सुन्दर पहिरन एवं भौतिक साधन जुटाउने समय रहेको छ। समयमै विचार पुग्नाले बिग्रन लागेका कामहरू पनि बन्नेछन् भने आफ्नै कारणले गर्दा इष्टमित्र नजिक पर्ने देखिएको छ। कुनै पनि बहुमूल्य वस्तु हराउन सक्छ, विचार पुर्याउनुहोला। आज खर्च बढ्नुका साथै अर्थको अभाव खड्किन सक्छ। अवसरको खोजीमा दौडधुप गर्नुपर्ने अवस्था सिर्जना हुन सक्ने देखिएको छ। आक्षेप लगाउनेहरू सक्रिय हुन सक्छन्, सहयोग गर्नेहरू भेटिनेछन् भने फाइदाका पछि लाग्दा आत्मीय सम्बन्ध बिग्रन सक्छ। स्वास्थ्यको क्षेत्रमा क्रमिक रूपमा सुधार हुँदै जानेछ। प्रियजनसँग रमाइलो भेटघाट हुनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्त भेटिनेछन् भने कामको चापबाट मुक्त रही विश्राम पाइने योग परेको छ। प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा मन रमाउनेछ। अविवाहितका लागि आजको दिन प्रेम प्रस्ताव आउने योग बनेको छ। बहुमूल्य वस्तुमा अधिक खर्च हुन सक्ने हुँदा विशेष ध्यान दिनु होला। खर्च बढ्नुका साथै अर्थ अभाव महसुस हुनेछ। विवाहित दम्पतिको लागि आजको दिनमा सन्तानसँग सम्बन्धित खुसी मिल्ने योग परेको देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू कुम्भ राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू मेष, मिथुन, सिंह, तुला, वृश्चिक, धनु, कुम्भ हुन् भने संगत गर्न नहुने राशि मकर एवं मीन राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने वृष राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै कर्कट एवं कन्या राशिसँग संगत गर्दा केही न केही नराम्रो घटना, नराम्रो परिस्थिति पर्न सक्ने देखिन्छ। तपाईको लागि लकी अङ्क 1, 3, 5, 7, 8, 9, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 4, 6, 10, 12 अङ्क अशुभ मानिन्छ। राशि अनुसार थाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार थाप्ने रंगहरू रंग गाढा कालो। कुम्भ राशिको लागि स्थायी कुराहरू राशि मालिक शनि, तत्व वायु, गुणवत्ता थिर, रंग गाढा कालो, दिन शनिबार, स्वभाव शान्त, संगत योग्य राशि मिथुन, तुला, भाग्य अङ्क 10 एवं 11 अङ्क। राशिफलको क्रममा अब लागौं 12औं राशि यानि मीन राशितर्फ। मीन राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा छैटौं राशिमा रहेको हुँदा आजको दिन परिस्थिति सामान्य अनुकूलै रहे पनि अस्वस्थताले काममा बाधा पुर्याउन सक्छ। हिम्मतले काम लिँदा मनोज्ञ लाभ हुनेछ। मेहनतले प्रतिस्पर्धाको दौडमा सफलता दिलाउने देखिन्छ। भौतिक साधन जुट्नेछन्। बलजफ्ती गरेर भए पनि चिताएको काम बनाउन सकिनेछ। शत्रुहरू परास्त हुनेछन् भने रोगबाट पनि छुटकारा मिल्ने देखिन्छ। आवेशमा संयमित हुनु, मुद्दा मामिलामा विजयी भइनेछ। व्यवसायमा मनज्ञ फाइदा हुनेछ। शत्रु तथा प्रतिस्पर्धीसँग सम्झौता हुन सक्छ भने घर व्यवहारले पनि अल्मल्याउन सक्छ। नयाँ काम थाल्न समय पर्खिनु पर्ला। अध्ययनमा त्यति समय दिन नसकिएला तापनि मेहनतले अवसर दिलाउनेछ। गुरुजनको सहयोग र बुद्धिको उपयोगले आंशिक उपलब्धि हुने देखिएको छ। हिम्मतले काम लिँदा मनज्ञ लाभ हुनेछ भने परिश्रमको प्रतिफल पनि राम्रै पाइने देखिन्छ। भौतिक साधन जुट्नेछन्। बलजफ्ती गरेर भए पनि चिताएको काम बनाउन सकिनेछ। शत्रुहरू परास्त हुनेछन् भने रोगबाट पनि छुटकारा मिल्ने देखिन्छ। आवेशमा संयमित हुनुहोला। मुद्दा मामिलामा विजयी भइनेछ। व्यवसायमा मनज्ञ लाभ हुनेछ भने शत्रु तथा प्रतिस्पर्धीसँग सम्झौता हुन सक्ने योग देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू मीन राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, वृश्चिक, धनु, मकर, मीन हुन् भने संगत गर्न नहुने राशि मेष एवं कुम्भ राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मिथुन राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै सिंह एवं तुला राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सिर्जना हुन सक्ने देखिएको छ। तपाईको लागि लकी अङ्क 2, 4, 6, 8, 9, 10, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 5, 7, 11 अङ्क अशुभ मानिन्छ। तपाईलाई थाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार थाप्ने रंगहरू रंग पहेँलो रंग। मीन राशिको लागि स्थायी कुराहरू राशि मालिक गुरु, तत्व जल, गुणवत्ता दुई स्वभाव, रंग पहेँलो, दिन बृहस्पति, स्वभाव शान्त, संगतनी योग्य राशि कर्कट, वृश्चिक, भाग्य अङ्क 3, 9 एवं 12 अङ्क। तपाईहरूलाई हाम्रो दैनिक राशिफल के कस्तो लाग्छ अवश्य रूपमा सल्लाह सुझाव दिनुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। यदि तपाईलाई कुनै पनि ज्योतिष विषयसँग सम्बन्धित या ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुनेछ। आजको दैनिक प्रस्तुतिबाट म कार्यक्रम सञ्चालक ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी आजको लागि बिदा चाहन्छु। तपाईको दिन शुभ एवं मंगलमय रहोस्। नमस्कार।